How is exchange rate determined कि एनआरबीबाट हुन्छ कि ब्याङ्क्सको आफ्नै हुन्छ कि होइन? How does it work?
तपाईँले नेपाल राष्ट्र ब्याङ्कले पब्लिस गरेको वेबसाइटमै पब्लिस गरेको रेट हेर्नु, एक्सचेन्ज रेट हेर्नुभयो भने यो हेर्नु भने
यही होइन, इन्डियासँग पेग छ, त्यो कुरै सकिहाल्यो होइन?
होइन, त्यो माथि हेर्नु भने करेन्सी इन्डियन रुपिज होइन, त्यसमा चाहिँ फिक्स्ड बाई नेपाल राष्ट्र ब्याङ्क भनेको छ होइन, माथि माथि फिक्स्ड बाई नेपाल राष्ट्र ब्याङ्क त्यो होइन, त्यो चाहिँ वानको वान बाईको 160, सेलको 160.15, that is fixed by Nepal Rastra Bank.
हो, कता लेखाएको छ त्यो? ए हो, ए ओके ओके, इन्डिया चाहिँ फिक्स्ड बाई एनआरबी। ओके, यो याद गरेको थिएन मैले। 15। Okay okay,
Okay, त्योभन्दा मुनि हेर्नु भने ओपन मार्केट एक्सचेन्ज रेट भनेर भन्यो, this is open market now भनेपछि अब ब्याङ्कहरूले गर्ने के हो डिटरमाइन गर्ने भने 1.6 त बेन्चमार्क भइहाल्यो इन्डियन रुपिजको होइन।
हो।
अनि अब डलर र आइएनआरको इन्टरनेसनल रेट कति छ अहिले, डलर र आइएनआरको इन्टरनेसनल रेट जति छ इन्टु 1.6 गरिसकेपछि नेपाली रुपियाँ र डलरको रेट निक्ल्यो।
सो इन्डियन करेन्सीसँग पेग भएको कारणै हामीले त्यो गर्न सके हो, त्यति हो होइन त?
त्यो हो, त्यति हो।
ओके,
त्यसले गर्दा त्यो चाहिँ डिटरमाइन भयो। अब त्यो चाहिँ मिड रेट भयो। अब त्यसमा चाहिँ कति प्रिमियम अथवा डिस्काउन्ट, बाईमा कति सेलमा कति स्प्रेड राख्ने भन्ने कुरा चाहिँ मोरलेस मार्केटले चाहिँ फिक्स नै गरेको छ, कुनै रेगुलेसन त होइन एज सच। तर तपाईँको चाहिँ त्यो 30 पैसाको हामीले डलरमा 30 पैसा बाई एन्ड सेल, पहिला जुन बेलामा $1 is equal to 60 rupees थियो, त्यो बेलामा चाहिँ 1% भनेर 30-60 पैसाको स्प्रेड राखेको रहेछ, 30 पैसा बाई 30 पैसामा।
60 पैसा। ओके,
बट अहिले त्यो 60बाट कति हामी 1।
40 समथिङ पुगिसक्यो है। Vyas Media Network.